चाहिँ अलिअलि शीतल छ। यो चाहिँ हाम्रो दार्जिलिङ मोमोको पश्चिमपट्टि भद्रपुर स्टेसनको दृश्य हो। हजुरहरू दार्जिलिङ मोमोमा आउनु सक्नुहुन्छ। अन्नपूर्ण चोकबाट चाहिँ तपाईँले पूर्व फर्केर हेर्नुभयो भने एउटा, दुईवटा, तिनवटा, चारवटा घरदेखि चाहिँ हाम्रो दार्जिलिङ मोमो देखिनेवाला छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। र दार्जिलिङ मोमो चाहिँ यसरी रहेको छ। र यहाँबाट यता गयो भने चाहिँ ठ्याक्कै यो चाहिँ पुरानो भद्रपुर रोडमा चाहिँ दार्जिलिङ मोमो सेन्टरको एउटा बोर्ड देख्नुहुन्छ तपाईँहरूले। त्यो बोर्डबाट चाहिँ तपाईँहरू यता आउन सक्नुहुन्छ है। यो चाहिँ बिर्ता बजारबाट उकालो आउने बाटो हो र यता चाहिँ लिबोटी जाने बाटो हो र यता चाहिँ माथि मेन रोडमा पुग्ने हिक्कोला अगाडिको बाटो हो। र यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, ठ्याक्कै दार्जिलिङ मोमो सेन्टरको बोर्ड देख्नुहुन्छ यहाँनिर। यो पुरानो ठाउँ, पहिलाको ठाउँमा चाहिँ एउटा बिल्डिङ बनेको छ र यो बिल्डिङको चाहिँ दोस्रो घरमा चाहिँ हाम्रो दार्जिलिङ मोमो सरेको छ। र जानकारी चाहिँ मैले पहिल्यैदेखि लगाएको हो र पनि मैले तपाईँहरू बिर्सिनुहुन्छ अनि कतिजनाले खोजेको खोजेको हुनुहुन्छ अरे हामीलाई है, दार्जिलिङ मोमो सेन्टरलाई। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो लोकेसनबाट चाहिँ यहाँ फ्राई राइस पाइन्छ, दार्जिलिङ मोमो सेन्टर है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर नक्साहरू देख्नुहुन्छ, फ्राई मोमो, झोल मोमो, सी मोमो, झालमुरी भनेर लेखेको छ। र यसरी हामीले भित्रतिर बनाइरहेको छौँ मोमोहरू होइन। र यहाँभित्र चाहिँ को आउनुभएको छ म हजुरहरूलाई देखाउने छु है। अन्त यसरी चाहिँ रहेको छ। र अब म हजुरहरूलाई भित्रको दृश्य देखाउँछु है। यहाँनिर चाहिँ सी मोमो, झोल मोमो, फ्राई मोमो, आलु मोमो देख्न सक्नुहुन्छ भने किमा नुडल्स, लाफिङ, टाइपो, चटपटे, थुक्पा, चिया, सुक्खा रोटी, सेलरोटी, चिसो खाना, रामायण, साफाली, चाउमिन, छोला, निम्की, आलु। र अब यहाँभित्र चाहिँ को आउनुभएको छ है त हाम्रोमा खानाको लागि तपाईँहरूलाई देखाउने छु। र उहाँहरूले खाइसकेको कुराहरू चाहिँ फिडब्याक है, खाइसक्नु भएछ अघि नै, के के खानुभयो अब उहाँहरूले बताउनु हुनेछ तपाईँहरूलाई र यो फिडब्याक चाहिँ उहाँहरूले भन्नुहुनेछ। नमस्कार।
नमस्कार।
ल हजुर कहाँबाट आउनुभएको?
म मोरङ।
मोरङबाट। अनि के खानुभयो हजुरले यहाँ हाम्रोमा?
चटपटे चिया।
चटपटे चिया कस्तो लाग्यो?
अनि रोटी।
ए अनि रोटी पनि छ।
अनि रोटी पनि है। अन्त कस्तो लाग्यो त खानेकुराहरू?
मिठै छ।
मिठो छ है। ल हुन्छ, धन्यवाद। ल नमस्कार।
नमस्ते।
ल भन्नुहोस् तपाईँ यहाँले के के खानुभयो,
चटपटे रोटी चिया।
कस्तो लाग्यो त?
एकदम दामी।
ल अब
तपाईँहरूलाई पनि आउनु होला भन्न चाहन्छु, एकदम मिठो छ होइन। अब यति मिठो थियो कि यहाँ देखाउनु त एकैछिनमा अब फेरि खमखम लागिसक्यो यहाँ मलाई।
सबै चिल्ली सबै। ल हुन्छ छोरी, नमस्कार।
नमस्ते।
हजुरलाई कस्तो लाग्यो यहाँको खानेकुराहरू?
एकदम मिठो।
मिठो लाग्यो है। ल हुन्छ, thank you so much. तपाईँहरूले केही दुई शब्दहरू भनिदिनु भयो। र यहाँ पनि मेनु राखेको छ हाम्रो, मोमो, झोल मोमो, सी मोमो, चाउमिन, सेलरोटी, खाना, पकौडा, चिया, चिसो, होम डेलिभरीको पनि सुविधा छ, थुक्पा, फ्राई राइस। यसरी तपाईँहरूलाई यहाँ लाफिङ पनि पाइन्छ, टाइपो पनि पाइन्छ। र यसरी चाहिँ तपाईँहरूलाई मैले है सेवा सुविधा गरिरहेको छु। स्वास्थ्य छ, तपाईँहरूलाई म खानेकुरा बनाएर दिनेछु। अस्वस्थ भए र संसारै छोडेँ भने त अब सक्दिनँ होइन। अनि त्यतिन्जेलसम्म सबैजना आइदिनुहुन्छ, खाइदिनुहुन्छ। हजुरहरूले यो भिडियो हेर्नुहुन्छ, आउनुहुन्छ, सबैलाई thank you so much भन्न चाहन्छु। र मैले अब यहाँनिर बाँचुन्जेल चाहिँ यही मोमो बनाऊँ भन्ने सोच छ र अब ईश्वरको कृपा हो, के हुन्छ कसो हुन्छ। हाम्रो नानी बाबुहरू रेगुलरै आउनुहुन्छ उहाँहरू है, यसरी धेरैजना आउनुहुन्छ। आइदिनु हुनेहरूलाई पनि म यो भिडियोबाट नै धन्यवाद दिन्छु है। आउनु भ्याउनु भएको छैन भने आइदिनुहोस्, कोसिस गर्नुहोस् है। अनि देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरू टाढो टाढो जानुभएको छ, 10 रुपियाँदेखि मोमो खानुहुने अनि अहिले 80 रुपियाँ प्लेटसम्म पुगेको छ। र तपाईँहरू सबैजनालाई thank you so much. मेरो भिडियो हेरेर सबैजनाले मिठो मिठो कमेन्ट गरेर है सेयर गरिदिनु होला। Thank you so much. God bless you. Bye bye.
हजुर।